नमस्कार दर्शकवृन्द, सम्पूर्णमा म शेखर। अहिलेको समयमा के भइरहेको छ, कुन अवस्थामा छौँ हामीहरू सबै भन्ने त सबैलाई अवगत नै छ, थाहा नै छ। कोभिड-19 अर्थात् कोरोनाले गएको 1.5 वर्षदेखि हामीहरू सबैलाई केही न केही रूपमा कष्ट दिइरहेको छ, दुःख दिइरहेको छ, त्रास फैलाइरहेको छ, समाजमा डर हाम्रो चारैतिर फैलिरहेको छ। के हामीहरूले यो कोभिडको चिन्तन गरेर यो कम हुन सक्छ? यसको चिन्तन गरेर आफूभित्र डर पैदा गर्नु र आफ्नो शक्तिलाई खर्च गर्नुभन्दा गोविन्द चिन्तन गर्नुहोस्, डर पनि भाग्छ, आफ्नो शरीरभित्र आफ्नो शरीरलाई केही एनर्जी पनि मिल्छ। माधव चिन्तन गर्नुहोस्, राधा कृष्ण चिन्तन गर्नुहोस्, रुद्र चिन्तन गर्नुहोस्, विष्णु चिन्तन गर्नुहोस्, ईश्वर चिन्तन गर्नुहोस् न। जहाँ पनि देख्छु, जसलाई पनि देख्छु, डरिरहेका छन्, डराइरहेका छन्। समाचार हेरेका छन्, त्यही एउटै टपिक चेन्जै छैन क्या। कोरोना कोरोना, आज उहाँ यति गए, यो हस्पिटलमा यति भेटिए, यो ठाउँमा यति भेटिए। पहिले रोग लाग्दैनथे, अरू रोगहरूबाट बिमारी हुँदैनन् व्यक्तिहरू। के रोगको निवारण के हो त? डर्नु, त्योबाट डराउनु, त्रसित हुनु, समाजमा होहल्ला फैलाउनु र गलत समाचारहरू धेरै फैलिरहेका छन्। जति व्यक्तिहरू यो रोग लागेर मरेका छैनन् नि, त्योभन्दा धेरै भागदौड, डर, तनाव, ए अब त कोरोना लाग्यो भने गइन्छ, सकिन्छ भन्ने लाग्छ सबैलाई। यदि मैले टेस्ट गराउँथेँ भने मलाई 4 चोटि पोजिटिभ देखिन्थ्यो होला। म नेपालमा छैन अहिले, तैपनि भारतमा, भारतको अवस्था अत्यन्त गम्भीर छ। के गर्न सकिन्छ त? आफूलाई बचाउनु छ, तर आफूसँगै आफ्नो परिवार, समाजलाई पनि बचाउनु छ, आफ्नो राष्ट्रलाई पनि बचाउनु छ। त्यसैले आफू स्वस्थ कसरी रहने र आफ्नो परिवार, आफ्नो समाजलाई स्वस्थ कसरी राख्नेतिर जानु जरुरी छ, न कि कोरोनाले यो भयो, ऊ भयो, यहाँ मरे, उहाँ मरे भनेर हल्ला फैलाएर या हल्ला गरेर मात्र बस्नुमा केही उपलब्धि हुँदैन। हुँदै त यो कोरोनाले सबैलाई तनाव दिइरहेको छ, त्यसैमा पनि जताततै कालोबजारी बढिरहेको छ। सिलिन्डरमा कालोबजारी, अक्सिजनमा कालोबजारी, प्रत्येक प्रयोगमा आउने वस्तुहरूमा कालोबजारी। 4 रुपियाँले कति दिन तपाईँ चल्न सक्नुहुन्छ जसले कालोबजारी गरेर कमाउन चाहनुहुन्छ? कति दिन? आज अरू बिमारी भए भोलि तपाईँ हुनु पर्दैन, या कोरोना बाहेक अरू कुनै बिमारी आउँदैन यो समाजमा, यो राष्ट्रमा। तपाईँ भित्र सबभन्दा ठुलो बिमारी, त्यो बिमारीलाई निकाल्नुहोस्। सक्नुहुन्छ दुई चारवटा प्रार्थना कमाउनुहोस्, जीवनभर रहन्छन् यो समयमा। 2-4 रुपियाँ होइन, किनकि 2-4 रुपियाँ तपाईँको दुई चारको 12-16 जान सक्छ, दुई चारको 12-16 जान सक्छ। विचार गर्नुहोस्, जुन बाटोबाट आउँछ नि त्योभन्दा धेरै नराम्रो बाटोबाट जान्छ। आफू बच्नको लागि के गर्ने त भन्ने कुरामा अब विचार गर्नेछौँ। तपाईँहरू यदि शाकाहारी हुनुहुन्छ त शाकाहारी भोजन सरल र सात्विक गर्नुहोस्, जसले तपाईँलाई राम्रो एनर्जी दिन्छ, सात्विक एनर्जी दिन्छ, जसले रोगहरू साथै तपाईँलाई आध्यात्मिक क्षेत्रमा पनि अगाडि बढाउँछ र रोगहरूसँग लड्नलाई धेरै कारगर हुन्छ। यसबाट तपाईँको इम्युन सिस्टम अगाडि बढ्छ, अपग्रेड हुन्छ, किनकि उसले धेरै खर्च शक्तिको लागि र शक्तिमा तपाईँले खाने खानेकुरा पचाउन, पाचनमा लगाउनु पर्दैन शरीरले। हेल्दी र शाकाहारी भोजन गर्नुहोस्। हेल्दी भोजन कस्तो हुन्छ तपाईँहरू सबैलाई थाहा छ। एउटा बिन्ती सबैसँग गर्छु, यदि मांसाहार गर्नुहुन्छ, ननभेज खानुहुन्छ र मदिरापान गर्नुहुन्छ भने, यदि बाँच्नु छ भने यो समयमा, पछि नसके पनि यो समयमा जबसम्म यो काल नियन्त्रण हुँदैन, जबसम्म यो समस्या समाधान हुँदैन तबसम्म नगर्नुहोस्। अनि दैनिक मास्कको प्रयोग हामीले कति गर्छौँ, यो पनि हाम्रो स्वास्थ्यसँग धेरै ठुलो समस्या हो।
बाहिर जाँदा मास्कको प्रयोग अनिवार्य गर्नु जरुरी नै छ, गर्नु पनि पर्छ। र घरमा बस्दा प्राय गर्नु जरुरी छैन। तपाईहरूले मास्कको प्रयोग दिनमा 2 घन्टाभन्दा बेसी नगर्नुहोस् म भन्छु, किनकि हामीले वातावरणबाट जति पाउनुपर्ने अक्सिजन त्यो त पाउँदैनौँ, पुरा पाउँदैनौँ सहरहरूमा। त्यसमा पनि मास्क लगाएर हिँडेर हुन्छौँ 5-5 6-6 घन्टा दिनमा। शरीरको अक्सिजन फ्लो घटेको कारणले यो पटकको कोरोनाको जो यो पटक कोरोना बढ्यो, यसमा अक्सिजन लेभल कम हुनुको धेरै ठुलो कारण छ, धेरै ठुलो महत्त्व छ। र अहिले अक्सिजनको कमी जताततै भइरहेको छ, भारतमा त भइरहेको छ, बिस्तारै नेपालमा पनि हुन सक्छ, किनकि नेपालमा पनि अहिले कोरोनाको सङ्क्रमण बढिरहेको देख्छु समाचारहरूमा कहिले कतै हेरेर भने। त्यसैले आफ्नो अक्सिजनलाई फुलफिल गर्नुहोस्। बिहानको समयमा अक्सिजन वातावरणमा अरू समयभन्दा धेरै पाउनुहुन्छ। त्यो समयमा प्राणायाम गर्नुहोस्, व्यायाम गर्नुहोस्, जसले तपाईँको अक्सिजनको गतिलाई शरीरमा बढाइदिन्छ, जसले गर्दा तपाईँको दिन राम्रो जान्छ, स्वस्थ अपग्रेड हुन्छ र तपाईँको इम्युन सिस्टम, तपाईँका व्हाइट ब्लड सेल्सहरू बढ्नुको कारण अक्सिजनको पूर्ति हो। त्यसैले अक्सिजनलाई पुरा गर्नुहोस्। दैनिक 15 देखि 20 मिनट प्राणायामहरू गर्नुहोस्, जुनमा अनुलोम विलोम, कपालभाती, भ्रामरी यी 3 प्राणायामहरू गर्न सक्नुहुन्छ, जसले तपाईँको इम्युन सिस्टमलाई अपग्रेड गर्नेछन्, साथै तपाईँको फोक्सोला, तपाईँको लिभरलाई अत्यन्त मजबुत बनाउनेछन्, श्वास प्रश्वासको तपाईँको गति छ नि त्यसलाई राम्रो बनाउनेछन् र त्यसले गर्दा तपाईँलाई यो रोगबाट लड्ने क्षमता धेरै मिल्नेछ। हामी लोड त्यसैले यी कार्यहरू अपनाउन सक्नुहुन्छ र आफूलाई डर त्रासदेखि टाढा राख्नुहोस्। सुरुमै मैले भने आफूलाई डर त्रासदेखि टाढा राख्नुहोस्। जति डरदेखि टाढा रहनुहुन्छ, जति विश्वास आफूमा हुन्छ नि, त्यति तपाईँ सजिलैसँग यी रोगहरूलाई, यी समस्याहरूलाई झेल्न सक्नुहुन्छ, यिनीहरूबाट माथि उठ्न सक्नुहुन्छ। त्यसैले आफ्नो अनि आफ्नो समाजको ख्याल राख्नुहोस्। अहिलेको समयमा सहयोगी हातहरू बढाउन जरुरी छ। जति सक्नुहुन्छ, जस्तो अवस्थामा सक्नुहुन्छ, जुन अवस्थाका व्यक्तिहरूलाई सहयोग गर्न सक्नुहुन्छ, सहयोग गर्नुहोस्, किनकि यो शरीर पनि परोपकारको लागि हो। परोपकाराय फलन्ति वृक्षा, परोपकाराय वहन्ति नद्या, परोपकाराय दुहन्ति गावो, परोपकाराय मिदं शरीरम। यदि जीवनमा केही परोपकार गर्नुहुन्न, कसैले सहयोग गर्नुहुन्न भने त्यो जीवनको के अर्थ? पशु समान हुन्छ, किनकि पशुहरूले अर्कोलाई सहयोग गर्न सक्दैनन्, उनीहरूमा विवेक हुँदैन। यदि तपाईँ विवेकशील भएर पनि यस्तो अवस्थामा हुने, अरूलाई दुःख दिन, अरूलाई लुटेर मैले केही कमाउँछु भन्ने सोच्नुहुन्छ भने त्यो सबैभन्दा ठुलो तपाईँको गलत सोच हो, मानवता रहित जीवन हो। त्यसैले मानव बन्नुहोस्, आफ्नो सँगै अरूको पनि भलो चाहनुहोस्, तब अगाडि बढ्न सक्नुहुन्छ र जीवन पनि सुन्दर हुन्छ। जीवनमा पैसा मात्र सबै थोक नभएर केही प्रार्थनाहरू पनि कमाउने गर्नुहोस्, किनकि जहाँ पैसाको बल चल्दैन नि त्यहाँ प्रार्थनाहरूको र सहयोगहरूको बल चल्छ। त्यसैले यी साधन स्रोत र आफूभित्रको विवेकलाई हेर्दै यो समयलाई राम्रो तरिकासँग कटाउने विचार गर्नुहोस्, किनकि यो समय सधैँ नरहला, सधैँ रहने पनि छैन र तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यो अवस्थामा सधैँ नरहन पनि सक्नुहुन्छ। त्यसैले अर्कोलाई सहयोग गर्दा कहिले पनि हिचकिचाएर तथा केही आशाले नगर्नुहोस्। जो तपाईँले गर्न सक्नुहुन्छ त्यो आफ्नो भित्री मनदेखि गर्नुहोस्, निसङ्कोच भएर, र आफ्नो जीवनलाई सुन्दर बनाउन केही कदमहरू उठाउनुहोस्। सहयोगी हातहरू जीवनको हरेक बाटोमा चाहिन्छन्, परिवारको मात्र नभएर समाज र राष्ट्रका हातहरू पनि चाहिन्छन्। त्यसैले आफ्नो समाजलाई तपाईँले बचाउनु भयो भने राष्ट्र समाजहरूले बचाउनेछन्। त्यसैले सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्, अनावश्यक बाहिर नघुम्नुहोस् र सके जति सबैलाई सहयोग गर्नुहोस्, यही अपिल गर्दछु। मिल्नेछौँ अरू केही नयाँ जानकारी जो तपाईँहरू या सबैलाई काम लाग्ने जस्तो लाग्यो भने लिएर आउनेछु। भिडियोलाई सेयर गरेर सबै सामु पुर्याउनु हुनेछ भन्ने आशा राखेको छु। अब तपाईहरूले सेयर गर्न चाहनुहुन्छ, गर्न चाहनु हुँदैन, त्यो तपाईँको मनको कुरा हो। मिल्नेछौँ अर्को भिडियोमा। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सृष्टिको कल्याण होस्, सबैको कल्याण होस्, सबैप्रति एउटा प्रेमको नाता जोडिरहोस्, सृष्टिको कल्याण भइरहोस्। मिल्नेछौँ अर्को भिडियोमा। नमो नमः।